नाम चाहिँ?
मेरो नाम सोना शेर्पा।
अच्छा, यो कुन चाहिँ समाज पर्छ होला?
यो हाम्रो चन्द्र उदय सङ्घ बोन्सग्राम समाज।
यो बोनसग्राम है।
हजुर,
अच्छा, यो के भन्नु?
साइमन बिके सम्बन्धितमा चाहिँ यो समाजको तर्फबाट के भन्न चाहनुहुन्छ?
हाम्रो समाजको तर्फबाट चाहिँ अब साइमन बिकेको भाइको लागि चाहिँ खासमा उसको नाम पनि मिस्टेक भएको रहेछ है, शुभम बिके हो। अनि उहाँ यहाँको होइन, यहाँ नबसेर उहाँ उता बौद्धग्राम बस्दै थियो। त्यहाँदेखि चाहिँ भाइ बिहारतिर जानुभएको रहेछ। बिहार गएर चाहिँ त्यहाँदेखिको बिहारबाट फर्केर आएपछि चाहिँ यहाँनिर हाम्रो पदम बिके हाम्रो समाजको मेम्बर हो, पदम बिकेको घरमा चाहिँ आएर बसेको रहेछ। पदम बिकेको चाहिँ भतिजो यहाँ आएर बस्नु भएको रहेछ। तर 3-4 दिनसम्म हामीले चाल पायौँ, समाजलाई पनि भनेको थिएन। त्यहाँदेखिको चाहिँ हामीले सबैले चाल पाइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ उसको घरमा समाजको मान्छेले गएर तिमी बाहिरबाट आएको रहेछौ, तिमी चाहिँ होम क्वारेन्टाइन बस्नुपर्छ भनेर समाजको मान्छेले सम्झायो। समाजको मान्छेले सम्झाइसकेपछि उनी 14 दिन होम क्वारेन्टाइन बस्ने भयो। तर बिचबिचमा मान्छे ज्यादा आउजाउ हुँदाखेरि फेरि पनि समाजकोहरू आएर आउजाउ मान्छे गर्दैछ, अब बाहिर फाल्टो मान्छे आउजाउ नगर्नु, किनभने तिमीहरूको टोइलेट एउटै युज गर्छ, एउटै घरमा तिमीहरूको रुममा एकदम सलिङमलिङ हुँदैछ भनेर भन्दाखेरि चाहिँ 2 टाइम भयो त्यो। त्यहाँदेखि थर्ड टाइम पनि फेरि आएर हिजो बिहान पनि आएर चाहिँ उनीहरूको घरमा चाहिँ सम्झायो, तिमीहरू यसरी नघुम बाहिर। जुन चाहिँ अब एउटै घरमा होम क्वारेन्टाइन बसिसकेपछि चाहिँ घरको परिवार पनि फ्यामिली पनि उनीहरूकोमा ज्वाइँ छ, छोरी छ, नाता नातिनी छ, बाजे बोजू सबैजनालाई चाहिँ हामीले चाहिँ भनेको थियौँ समाजको थ्रुबाट बाहिरतिर चाहिँ तपाईँहरू 14-15 दिनसम्म बाहिरतिर तपाईँहरू पनि नगइदिनुहोस्, जबसम्म रिपोर्ट आउँदैन तबसम्म चाहिँ अब तपाईँहरू बाहिर नगइदिनुहोस् भनेर भन्दाखेरि चाहिँ हिजो बिहान उनीहरूलाई सम्झाएको, तर बेलुका फेरि उनीहरू डुल्यो। त्यहाँदेखिको हिजो अस्ति बिचमा यो हिजो बिहान सम्झाउन आउने कारण पनि थिएन। हिजो अस्ति बिचमा 8 तारिकको दिन, सोमबारको दिन 8 तारिकको दिन चाहिँ बोन्सग्राममा साइमन बिके यो शुभम बिकेको चाहिँ रिपोर्ट चाहिँ पोजिटिभ आयो भनेर हल्ला भयो। पोजिटिभ आयो भने हल्ला भएपछि यति डरलाग्दो फैल्यो, यो डढेर लागेको जस्तो फैलिँदाखेरि चाहिँ अब हामी गाउँकोहरूलाई पनि टेन्सन भयो। हामीले चारपट्टि उसको रिपोर्ट के छ भनेर सोधीखोजी गऱ्यौँ। खोज्दाखेरि जुन चाहिँ अब यो कोरोना पोजिटिभ र
अच्छा, त्यो जुन चाहिँ रिपोर्ट भन्नुभयो नि है, पोजिटिभ रिपोर्ट चाहिँ कस्तो टाइपले चाहिँ तपाईँहरूले यो चाहिँ भाइरल भएको कसरी थाहा पाउनुभयो तपाईँ?
यो चाहिँ म चाहिँ हस्पिटलमा थिएँ त्यति बेला। म चाहिँ हस्पिटलमा एउटा जुन चाहिँ सपना तामाङलाई चाहिँ यहाँ खोली घरमा लिएर राखेको थियो, जो बिहारबाट आएको सपना तामाङ र उसको छोरालाई, त्यो नानी त्यो बहिनीको काका चाहिँ डायलिसिस गर्छ भन्दाखेरि चाहिँ म डायलिसिसको लागि चाहिँ भनिदिनु चाहिँ हस्पिटलमा गएको थिएँ। हस्पिटलमा जाँदाखेरि चाहिँ हाम्रो जाहिद भाइसँग त्यहाँ भेट भयो। त्यहाँ भेट हुँदाखेरि चाहिँ बोन्सग्राम भनेर फोन आउँदाखेरि मैले के भयो बोन्सग्राममा भनेर सोद्धा त्यहाँ चाहिँ पोजिटिभ एकजनालाई पोजिटिभ भेटाएछ भनेर भन्यो। त्यहाँदेखि कसलाई भेटायो भन्दाखेरि यो भाइको कुरा निस्क्यो। यो भाइको कुरा निस्किँदा मैले त्यहीँ हस्पिटलमा सोधीखोजी गरेँ, त्यहाँ नेगेटिभ रिपोर्ट नेगेटिभ छ भनेर भन्यो। त्यहाँदेखि यहाँ गाउँमा पनि सोधीखोजी गर्दा उसको चाहिँ रिपोर्ट नेगेटिभ रहेछ। तर यहाँबाट चाहिँ कसले चाहिँ अब त्यो कसले चाहिँ अब त्यो म्यासेज माथि जुन चाहिँ हेल्पलाइनमा चाहिँ कसले चाहिँ पोजिटिभ भनेर उसको नाममा चाहिँ अब रिपोर्ट गर्यो होइन, त्यो चाहिँ हामी खोज्दैछौँ। अझै पनि हामी त्यो हाम्रो समाजले पनि त्यो खोज्दैछ। किनभने त्यो कारणले गर्दाखेरि चाहिँ यति डरलाग्दो भाइरल भएर गयो कि त्यो पोजिटिभ भयो भनेको रिपोर्टले गर्दा एकैछिनमा टी गार्डनमा जो काम गर्दै थियो, टी गार्डनमा काम गर्नेहरूलाई पनि भोलिपल्ट दिन बन्द गरिदियो। यहाँ गाउँबाट पनि काममा जान्छ, बन्द गरिदियो। हाम्रो गाउँ बोन्सग्राममा पानीको दुःख छ, यहाँ पानीको एकदमै दुःख छ। यहाँ टी गार्डन एरियामै पानी थाप्नु जान्छ, पानी थाप्नेलाई पनि टी गार्डन एरियालाई टोटली बन्द गरिदियो, एकदमै तपाईँहरू पानी थाप्नु नआउनु भनेर। अब बजारतिर जानु पनि हामीलाई टेन्सन भयो। अब बोन्सग्रामको भनेपछि अब जुन चाहिँ रिलायन्सहरूतिर सिंहमारी एरियाको काम गर्ने भन्दाखेरि हाम्रो यहाँकोहरूलाई काम गर्नु पनि त्यहाँनिर छुट बन्द गरिदिइरहेछ, जानु दिएको छैन। त्यही भएर चाहिँ त्यहाँदेखिको हिजोको यो कुराले गर्दाखेरि चाहिँ आज बिहान पनि त्यो उनीहरू डुल्यो गाउँ घरमा भन्दाखेरि चाहिँ आएर सम्झाउँदाखेरि चाहिँ उनीहरूको घरकोबाट चाहिँ अलिकति अब समाजलाई नटेरेको जस्तो अलिक धम्कीहरू पनि, अब समाजलाई हेर्छु भन्ने धम्कीहरू पनि त्यस्तोहरू पनि दिँदाखेरि चाहिँ समाजले चाहिँ फेरि पनि राम्रोसँगले उनीहरूलाई चाहिँ अब तिमीहरूले अब यस्तो खालको गर्नु सुहाउँदैन, अब तिमी यो जग्गाको पनि होइनौ, तर पनि हाम्रो एउटा समाजले तिमीलाई एउटा बाहिरबाट आएको भन्ने हामीले आश्रय दियौँ, एउटा तिमीहरूको आफन्तको घरमा बस्दैछ भन्दाखेरि हामीले तिमी सुरक्षित बस भनेर हामीले सम्झायौँ। तर सम्झाउँदाखेरि पनि अब तिमीले यस्तो गर्नु हुँदैन भनेर भन्दाखेरि त्यो उसको ज्वाइँ जुन चाहिँ सानो ज्वाइँ छ, उसको ज्वाइँले चाहिँ हामीलाई समाजकोले धम्की सम्की दिँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ समाजकोले भन्यो ठिकै छ, तिमी आधा घन्टामा तल आऊ, समाज कमिटी हलमा बसेर एउटा कम्प्रोमाइज गरौँ, तिमीले मुख चलायो समाजलाई, यस्तो गर्नु हुँदैन थियो भन्दा त्यहाँ सरी भन्दाखेरि चाहिँ सरी भनेर रिसाएर गयो। त्यहाँदेखि चाहिँ हामीले चाहिँ बोलाएर समाजमा चाहिँ आएर चाहिँ तिमीले माफसाफ माग, समाजमा बस्नुपर्छ, यो कतिवटा कुराहरू मिलाउनुपर्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ एकैछिनमा पुलिस आएछ। पुलिस आयो। अन्त पुलिस आउँदाखेरि चाहिँ अब के हुन्छ भने समाजलाई नटेरेर पुलिस ल्याउँदाखेरि चाहिँ यो हामीलाई पनि एउटा समाजलाई एकदमै नटेरेको जस्तो भयो। अब यहाँनिर यत्रो समाजको मान्छे डल्लै आज दिनभरि उनीहरूको लागि नै लागि परेको जस्तो भइरहेको छ है। कुनै पनि समाज सोसाइटीले यो कोरोनामा बसेको मान्छेले ऊ त पोजिटिभ भएको पनि होइन, ऊ बिमारी भएर आएको पनि होइन, ऊ जस्ट बिहारबाट आएको मान्छे हो, तर यहाँ आश्रय दिएको हो। यहाँ बिमारी भएको पोजिटिभ भएको मान्छेहरूलाई त मान्छेले यति इज्जत गर्छ, यति सम्मान गर्छ भने यो समाजले मान्छेलाई सम्मान गर्नु पनि जान्दछ। यो समाजले मान्छेलाई इज्जत गरेर राख्नु सबै कुरो दिएको छ। यहाँ रेन्टमा बस्ने मान्छेहरूलाई, यहाँनिर भिक्टिम भएको मान्छेहरूलाई रासिन पानी धरी वितरण पनि गरेको छ। समाजले सबै कुरो गरेको छ। तर यति गर्दा गर्दै पनि उनीहरूले यति डरलाग्दो गर्दाखेरि चाहिँ समाजमा यो भन्दा अनि पुलिस आउँदाखेरि चाहिँ अब हाम्रो समाजलाई पनि यति डरलाग्दो भयो कि पुलिस प्रशासन चाहिँ कुन आधारमा चाहिँ आयो? अब पुलिस प्रशासन आउनुको कारण के छ? यहाँ काटामारी भएको पनि छैन। उसलाई हामीले जुन प्रकारले रिपोर्टहरू दिँदै होला, सायद एउटा क्वारेन्टाइन बसेको मान्छेलाई धम्की दियो भनेर, तर एउटा समाजको काम हो, उसलाई सेफको लागि हो। आज हामीले पनि यहाँ राख्दैनौँ भनेको भएदेखि उसलाई त्यो बौद्ध ग्राममा पनि उसलाई समाजले राखेको छैन। ऊ कहाँ जान्छ? ऊ बेचलरमा ऊ कहाँ जान्छ? बेचलर भएर कहाँ जान्छ? ऊ नानी छ, एउटा बुढी भएको मान्छे। त्यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ ठिकै छ, 14 दिनसम्म बसेर चाहिँ ऊ जाने भने उसले एउटा लिखित पनि दिएको छ, म 14 दिन बसेर जान्छु भनेर। अनि यहाँ हाम्रो समाजले रेजिस्टर पनि घुमाएको छ, रेजिस्टर पनि छ हाम्रोमा। त्यहाँ के लेखेको छ भने गाउँघरमा कुनै पनि नयाँ मान्छे आउनु नपाउने। अब यो त हामीले मात्रै हाम्रो गाउँमा आउनु नदिएको होइन, यो विश्वै महामारी फैलिएर विश्वमा देशकै मान्छे सकिसकेको छ, तर हाम्रो गाउँमा पनि हाम्रो मान्छे सुरक्षित बसोस् भन्ने कारणले गर्दाखेरि चाहिँ हामीले त्यो गरेको थियौँ। तर यहाँनिर आएर चाहिँ आज यहाँसम्म भयो। त्यसले गर्दा आज हामी समाजको मान्छे बोल्नु कर लागेको छ। अनि हामी समाजको मान्छेले एउटा बेलुका हामी भोलि हुन्छ या पर्सि हुन्छ, हामी आज एउटा मिटिङ राख्दैछौँ। यो समाजको मिटिङमा के फैसला हुन्छ त्यो फैसलाको आधारमा हामी तपाईँहरूलाई भन्छौँ। यहाँनिर हामी भिक्टिम भएको छौँ। यो मिडिया मार्फत म यो पनि भन्छु, आज सदर वान समष्टि वार्ड नम्बर 27 हाम्रो बोन्स ग्राममा पोजिटिभ छैन। तपाईँहरू सबैजनाले यो च्यानल हेर्नेहरू सबैजनाले जो जसले च्यानल हेरेर बस्नुभएको छ, बस्नुहुन्छ, अनि जो जोकोमा च्यानल छैन उहाँहरूलाई पनि रिले गरिदियोस्। यो चाहिँ हामी दया गरेर हाम्रो समाजबाट नै हामी भन्छौँ, किनभने हाम्रोमा पोजिटिभ छैन। आज हामी पोजिटिभ भएकोले गर्दाखेरि हामीलाई यति डरलाग्दो भिक्टिम भइरहेछ। हामी बजार पनि जानु नसक्ने, टी गार्डन एरियामा पनि जानु नसक्ने, आज हाम्रो गाउँको वाक जाँदै थियो, वाक पनि जानु नसक्ने, तल्लो घर माथिल्लो घर पनि आज हामी आउजाउ गर्न नसक्ने खालको अवस्था बनाइदिएको छ। त्यसले गर्दा हामी सिंहमारी एरियाको यो एरियाको भन्दा नै हामीलाई छिछि दूर दूर पनि भइरहेछ। कसले गर्दा भन्दाखेरि चाहिँ कहाँबाट आएर बसेको मान्छेको प्रब्लम चाहिँ यहाँ भइरहेछ। अब यहीँ गाउँकै मान्छे भएदेखि हामीलाई केही प्रब्लम थिएन, तर ऊ भाइ कहाँको मान्छे कसले लिएर उसको आफन्तले लिएर यहाँ राखिदिँदाखेरि चाहिँ यो झमेला भएको। यो हामीले पहिल्यै 4 दिन पहिला हामी आउँछ भनेर चाल पाएको भएदेखिको सायद समाजले यहाँ आउनु दिन्थेन उसलाई। उसको कुनै पनि क्वारेन्टाइन राखेर उसको कुन जग्गामा बस्छ त्यो जग्गामा पठाउँथ्यो होला, तर ऊ आएर बसिसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो समाजले पनि राम्रोसँगले चाहिँ उसलाई चाहिँ सम्झाएर चाहिँ यहाँनिर चाहिँ राखेको हो। तर उनीहरूले नै घरकोले नै क्रिएट यस्तो दुनियाँभरको झमेला क्रिएट गरिबस्यो भने अब समाजले पनि अब के डिसिजन लिन्छ। एउटा समाजको हेल्दी मिटिङ छ, त्यो मिटिङ सकेर चाहिँ हामी तपाईँहरूलाई पनि फेरि भन्छौँ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ शिवम विश्वकर्मा हो।
अनि जुन अहिले यो तपाईँको समाज सम्बन्धित है तपाईँको के विषयहरू भइरहेको छ है, कुराहरू उठिरहेको छ, यस विषयमा तपाईँबाट चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्छु भनेदेखिलाई चाहिँ म चाहिँ अब यहाँ बिहारबाट आएर बसेको। अनि बिहारबाट आएर चाहिँ म हुन त किराया घरमा बस्छु पर बौद्ध ग्राममा। अनि त्यहाँ जानु नपाउँदा चाहिँ त्यहाँ पनि समाजले अलिकति मलाई अब टाढै गर्दा चाहिँ म यता आउनु पर्यो। अनि यहाँ चाहिँ मेरो काका काकी हुनुहुन्छ, यहाँ मेरो छेमा हुनुहुन्छ, हाम्रो काका हुनुहुन्छ यहाँ पछि बस्नुहुने। अनि उहाँले चाहिँ आज मलाई यहाँ आइज नानी, म समाजमा कुरा गर्छु भनेर बोलाउनु भयो। अनि यहाँहरू गएर तल एमबहादुर अङ्कलकोमा अनि तल अञ्जय दाजुकोमा पनि कुरा गर्नुभयो। अनि उनीहरूले भयो ठिकै छ त, त्यो पहिला यहाँ पनि बसेको सानैदेखि यहाँ आएर बस्यो भने केही पनि छैन, तर कोरोना टाइममा चाहिँ एकदम अब जुन पनि अब सरकारले राखेको आज एउटा डिसिप्लिन छ, जुन पनि नियम छ, त्यो अनुसार बस्यो भने। अनि म त्यही अनुसार यहाँ बसेँ, 14 दिनसम्म बसेँ। 14 दिन मात्रै भएन, म 21 दिनसम्म बसेँ है। 21 दिन पश्चात मेरो रिपोर्ट आयो। अनि एउटा सानो अफवाह फैलियो। सोच्नुहोस्, 22 दिन ए 19 दिन हुँदा एउटा अफवाह फैल्यो कि मलाई कोरोना पोजिटिभ छ भनेर। अनि यहाँ गाउँमा पनि हो हल्ला भयो, यिनीहरूलाई पनि टेन्सन भयो गाउँको मान्छेलाई है। टेन्सन हुँदा चाहिँ अनि गाउँको मान्छे सबै आएर हामीलाई भने यहाँनिर यसलाई पोजिटिभ रहेछ भनेर पुरा कुरा भयो। गाउँको प्रेसिडेन्ट र एउटा हेल्थको आन्टी आएर मलाई भने भाइ तिमीलाई त पोजिटिभ रहेछ हो भनेर भने। अन्त होइन, त्यस्तो त हुनु नसक्नुपर्ने, यो त कहीँनिर मिस्टेक भएको होला, नेमले मिस्टेक हुनसक्छ, कहीँनिर अब यो नम्बरले मिस्टेक हुनसक्छ भनेर मैले कुरा गर्दाखेरि चाहिँ उता आलोक दाको दिदीलाई फोन गरेर चेयरम्यानलाई फोन गऱ्यौँ, चेयरम्यानले रिपोर्ट हेरिदिनु भयो। अनि साजिद दालाई पनि फोन गऱ्यौँ, साजिद दाले रिपोर्ट हेरेर एकदमै नेगेटिभ छ भनेर गाउँको सबै मान्छेलाई जनाएँ। अब यो गाउँको सबै मान्छेलाई जनाए पश्चात चाहिँ फेरि पनि आएर अलिकति यहाँ अब म त पाखाको भइहालेँ, यहाँ त काका छेमाले मलाई अप्नाएको मात्रै हो, तर यहाँको चाहिँ घरको मान्छेलाई आएर गाउँको समाजले अलिकति टर्चर गरेको जस्तो लाग्यो मलाई। मैले नराम्रो भनेको होइन समाजको बारेमा, राम्रै छ, सबैजनाले मलाई हेल्प गरे, म बसेँ, म त्यसमा एकदम धन्यवादी छु। समाजले मलाई अझ कोअपरेट गरे है, अन्त म यसमा एकदम धन्यवादी छु। प्रेसिडेन्ट होस्, भाइस प्रेसिडेन्ट होस्, दिदीहरू होस्, सबैलाई धन्यवादी छु। तर यहाँनिर अलिकति मेन्टली हेरेसमेन्ट भएको जस्तो लागेर चाहिँ हामीले पुलिसलाई कल गऱ्यौँ। पुलिस आउनुभयो, उहाँले मिलाउनु भयो है, नराम्रो केही भएन, झै झगडा भएन, मार्केट भएन, अनि यहाँनिर राम्रै भयो सबै कुरा। अनि फेरि हामीले रिपोर्टरलाई पनि खबर गर्दा तपाईँहरू आइदिनु भयो है, तपाईँहरूलाई पनि धन्यवाद छ। यहाँ चाहिँ के हो भनेदेखिलाई चाहिँ यो कोरोना भन्ने चाहिँ एउटा डरलाग्दो बिमारी हो, तर आज यसरी बिमारी यसरी गाउँमा आउँदा, गाउँको सदस्य आउँदाखेरि चाहिँ कसैले हेला गर्ने कुरा चाहिँ आएन। यसलाई कोरोना चाहिँ हामी मार्छौँ काट्छौँ भन्ने चाहिँ यो चाहिँ गलत कुरा हो, बुझ्नुभयो? यहाँ चाहिँ कोपरेट गर्ने कुरा आउँछ। कसैलाई दुःख पर्दैछ भने त्यहाँ चाहिँ गएर त्यो दुःखलाई टाल्ने चाहिँ समाज भन्छ त्यसलाई चाहिँ है। अनि समाज चाहिँ यहाँ आउनुभयो, सबै कुरा राम्रै गर्नुभयो, तर कति कुरामा चाहिँ आज नबुझ्दा बुझाबुझ नहुँदाखेरि चाहिँ यहाँ चाहिँ यस्तो आजको दिनमा यस्तो हुन गयो। अनि केही पनि छैन, तर पनि हामी सेटिस्फ्याक्सनै छौँ। हामीलाई दुःख भयो, हामी खानु न पिउनु भयौँ, केही पनि छैन त्यसमा पनि, किनभने समाज भने हामीलाई चाहिन्छ, परिवारलाई चाहिन्छ, सबैलाई चाहिन्छ। तर समाजको पनि एउटा महत्त्वपूर्ण काम के हो भने चाहिँ जुन घरमा दुःख परेको छ त्यहाँ आएर चाहिँ कोपरेट गर्ने काम हो। म आएँ, घरमा बसेँ है, मलाई त यहाँ घरमा निकाल्यो अरे, तर अब चाहिँ तर म यही घरमा बस्दैछु, किनभनेदेखिलाई चाहिँ काका छेमाले मलाई अप्नाइसकेको छ, म यही घरमा बस्दैछु। अनि यो कुराले चाहिँ समाजलाई असर परिरहेको रहेछ, त्यसलाई चाहिँ राख्नै हुँदैन, त्यसलाई चाहिँ निकाल्नुपर्छ, किनकि म त यो फ्यामिलीको मेम्बर हो नि त, मेरो काका हो, छेमा हो, मेरो परिवार नभएकोले चाहिँ उहाँले मलाई अप्नाएको हो नि त। त्यसमा त समाजले कोपरेट गर्नुपर्ने, यसलाई निकाल भन्ने कुरा होइन। मैले समाजमा कसैको बिराएको छुइनँ, कसैको छोरीमाथि केही गरेको छुइनँ, कसैको भाइलाई हात लगाएको छुइनँ, तर त्यस्तोमा चाहिँ अलिकति गडबड भयो। यहाँ हुँदा चाहिँ हामीले पुलिस बोलाउनु पर्यो, तपाईँहरूलाई बोलाउनु पर्यो, यति मात्रै हो, अरू केही पनि होइन। अरू सबै कुरा मेरो रिपोर्टहरू पनि नेगेटिभ छ, अलिकति हेरेसमेन्ट समाजलाई पनि भयो, परिवारलाई पनि भयो, यसमा म मेरो कारणमा माफी चाहन्छु, अरू केही पनि छैन है। म आज तपाईँहरूलाई यति नै।